हेलो एभ्रिवान, आज यस भिडियोमा मैले एकदमै बेसिक इन्फर्मेसन न्युजिल्यान्डमा अफर लेटर भनेको के हो, अफर लेटर कसरी झिक्ने, कसैको अफर लेटर एक दुई दिनमै आयो, कसैको एक दुई महिनासम्म आएन, अथवा के कस्तो केसमा चाहिँ अफर लेटर प्रोसेस हुने अथवा कस्तो कस्तो कुराहरूले डिले हुने, योसँग रिलेटेड कम्प्लिट इन्फर्मेसन दिन गइरहेको छु। सो हजुरहरूले भिडियोको अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा त न्युजिल्यान्डमा धेरै प्रोभाइडरहरू छन्, जस्तो त्यसले गर्दाखेरि मैले अघिल्लो भिडियोहरूमा पनि भनेको छु, प्राइभेट ट्रेनिङ इस्टाब्लिसमेन्ट, प्राइभेट कलेजहरूको ग्रुप छ एउटा। त्यस पछाडि टे पुकेङ्गा भनेर न्युजिल्यान्डको पोलिटेक्निक्सहरू 16वटा पोलिटेक्निक्स छ, 16 पोलिटेक्निक्सहरूको उनीहरूको आफ्नो आफ्नो चेकलिस्ट छ र 8वटा युनिभर्सिटी छन्, युनिभर्सिटीहरूको पनि आफ्नो आफ्नो चेकलिस्ट छ। र त्यो युनिभर्सिटी अथवा त्यो कलेज, त्यो स्पेसिफिक पोलिटेक्निक्सभित्र पनि डिफ्रेन्ट डिफ्रेन्ट फ्याकल्टीहरू छ र फ्याकल्टीले रिक्वायर्ड डकुमेन्ट्सहरू माग्ने हो। सो त्यसले गर्दा फलानु कलेजमा फलानुलाई एसओपी माग्यो, फलानुले चाहिँ सिभी माग्यो, फलानुको मागेन भन्ने कुराहरू धेरैको आउँछ, जस्तो हामीले ग्रुपहरूमा पनि यो कुराहरू देखिन्छ। सो यो भिडियोमा मैले बेसिक अफर लेटरको लागि कति टाइम लाग्छ, के के डकुमेन्ट्सहरू भयो भने अफर लेटर आउँछ र के कुराले अफर लेटर पेन्डिङ हुन्छ र यसलाई अभोइड गर्न के गर्ने भन्ने बारेमा डिटेलमा इन्फर्मेसन दिँदैछु। फर्स्टमा त अफर लेटरलाई चाहिने बेसिक डकुमेन्ट्स भनेको तपाईँको आफ्नो एकाडेमिक्स डकुमेन्ट्स, जुन एसएलसी +2 लेभल अथवा एससी लेभलबाट हजुरको 12th level, bachelors degree, masters डिग्रीसम्मको र बासर्स र मास्टर्सको केसमा हजुरको degree certificate compulsory, if convocation भइसकेको छ भने, छैन भने प्रोभिजनलले पनि काम गर्छ, माइग्रेसन सर्टिफिकेटहरू चाहिँदैन। सो त्यो पछाडि हजुरको भ्यालिड पासपोर्ट हुने भयो, हजुरको इङ्ग्लिस प्रोफिसियन्सीको स्कोर हुने भयो, हजुरको आफ्नो एप्लिकेसन फर्म, कुनै कलेजहरूको स्पेसिफिक फर्महरू हुन्छ, त्यो हजुरले सबमिट गर्नुपर्ने हुनसक्छ। यो सबै कुराहरू त बेसिक हजुरको इभन डिप्लोमा, बासर्स प्राइभेट कलेजहरूमा यो सामान्य कुराहरूले नै आइहाल्छ offer letter within 2 to 5-7 working डेजसम्ममा। अब यदि हजुरले चाहिँ बासर्स लेभलमा साइन्स एन्ड टेक्नोलोजीको कोर्स अप्लाई गर्दै हुनुहुन्छ, पोलिटेक्निक्सहरूमा अप्लाई गर्दै हुनुहुन्छ, युनिभर्सिटीमा गर्दै हुनुहुन्छ, मास्टर्स डिग्रीमा अप्लाई गर्दै हुनुहुन्छ, मास्टर्स बाई रिसर्चको क्वालिफिकेसन अप्लाई गर्दै हुनुहुन्छ भने यो बेलामा हजुरको एडमिसन प्रोसेस थोरै लेन्दी हुनसक्छ। उनीहरूले हजुरको वर्क एक्सपिरियन्ससँग रिलेटेड डकुमेन्ट्सहरू माग्न सक्यो, अपडेटेड सिभी माग्न सक्यो, दुईवटा लेटर अफ रिकमेन्डेसन हजुरको जुन बासर्स अथवा मास्टर्स जुन कलेज क्वालिफिकेसनबाट हजुरले सक्नुभएको छ त्यसको बारेमा रेफरेन्स लेटरहरू माग्न सक्यो, स्टेटमेन्ट अफ प्रपोज माग्न सक्यो। यो खालको डिटेलहरू हजुरले प्रोभाइड गरिसकेपछि बल्ल हजुरको डकुमेन्ट्स अफर लेटरको लागि कम्प्लिट हुन्छ। अब यो पछाडिको स्टेपमा हजुरले कन्फर्म गर्नुपर्ने एकदमै भाइटल रोल के हुन्छ भने हजुरले अप्लाई गरिराखेको कन्सल्टेन्सी, हजुरले चुज गरिराखेको कलेज युनिभर्सिटीसँग डाइरेक्ट एग्रिमेन्ट छ कि छैन, त्यो युनिभर्सिटीको अथवा त्यो कलेजको चाहिँ तपाईँको कन्सल्टेन्सीको अथोराइज छ कि छैन हो। यदि छैन भने तपाईँको केस लम्बिन सक्यो, उसले अर्को कुनै थर्ड पार्टीलाई दिन सक्यो, उसले अरू कसैलाई दिन सक्यो। सो त्यो गर्दा हजुरले करेस्पोन्डेन्स अन टाइम पाउनुहुन्न र अफर लेटरको लागि एक महिना झुल्यो, 2 महिना झुल्यो भन्ने केस यहाँबाट आउँछ। सो हजुरले यदि अप्लाई गर्दै हुनुहुन्छ भने हजुरले आजै अफर लेटरको लागि सबमिट गर्नुभयो भने हजुरको विदिन 2-3 वर्किङ डेजमै हजुरको युनिभर्सिटी अथवा कलेजले हजुरको एप्लिकेसन सबमिसनको इमेल पठाउन सक्छ हजुरलाई, अथवा अफर लेटरको लागि हजुरलाई डाइरेक्ट इमेल गर्ने चलन हुन्छ। सो यदि हजुरले आफ्नो इमेल आइडी, आफ्नो फोन नम्बर, कन्ट्याक्ट इन्फर्मेसनहरू करेक्ट राख्नुभएको छैन र आफ्नो एजेन्ट करेक्टली हजुरको सँगै डाइरेक्ट कम्युनिकेसन हुनेमा छैन भने यस्तो कन्डिसनमा अफरलाई टाइम लाग्छ। सो त्यो पछाडि साइन्स एन्ड टेक्नोलोजीसँग जस्तो नर्सिङसँग रिलेटेड कोर्सहरू, मास्टर्समा हेल्थ साइन्सको कोर्सहरू, टेक्नोलोजीसँग रिलेटेड कोर्सहरूमा चाहिँ फ्याकल्टीले एप्रुभ गर्नुपर्ने, फ्याकल्टीले अलिकति बढी टाइम लिनुपर्ने, तपाईँको ब्याकग्राउन्ड क्वालिफिकेसनको करिकुलमहरू चेक गर्नुपर्ने पनि भएको हुनाले कहिलेकाहीँ यस्तो कन्डिसनमा अफर लेटरको लागि 15-20 डेजभन्दा बढी पनि लाग्न सक्छ भने तपाईँको युनिभर्सिटीसँग तपाईँको कन्सल्टेन्सीको डाइरेक्ट कम्युनिकेसन भएको खण्डमा हजुरले त्यसको अफर लेटर आउने नआउने अथवा ब्याकअप अप्सन के हुनसक्छ यसको बारेमा पहिले उनीहरूलाई अपडेट पनि हुन्छ। तपाईँको कस्तो कुन चाहिँ प्रोफाइलले मास्टर्स अफ IT युनिभर्सिटीमा अप्लाई गर्न पाउने, कति पर्सेन्टेज चाहिने, त्यसको लागि के के डकुमेन्ट्सहरू रिक्वायर छ भन्ने यदि हजुरको कन्सल्टेन्सीले पहिला गरिराखेको छ भने हजुरलाई त्यही अनुसार चेकलिस्ट दिन्छ। त्यो कुरा हजुरले प्रोभाइड गर्दा बित्तिकै हजुरले अफर लेटर पाइ नै हाल्नुहुन्छ। सो अफर लेटर दुई टाइप्सको हुन्छ, एउटा कन्डिसनल अफर लेटर हुन्छ, एउटा अनकन्डिसनल हुन्छ। अनकन्डिसनल भनेको अनचेन्जेबल। अब हजुरको त्यो अनकन्डिसनल अफर आइसकेपछि हजुरले केही कन्डिसनहरू फुलफिल गर्न जरुरी छैन, तर कन्डिसन भनेको कहिलेकाहीँ तपाईँले विदाउट आइएलटिएस अफर लेटर झिक्नुभयो भने कन्डिसनल हुन सक्यो, कुनै वर्क एक्सपिरियन्सको डकुमेन्ट्सहरू पेन्डिङ हुन सक्यो, एसओपी सिभी केही मागेको उनीहरूले हुन सक्यो। त्यो प्रोभाइड गर्न सक्नु भएन अथवा त्यसमा कुनै मिस्टेकहरू भेटियो भने हजुरको अनकन्डिसनल अफर लेटर नआउन सक्छ। कन्डिसनल अफर लेटरले हजुरले ब्याङ्कको लोनदेखि लिएर एनओसी अरू कुराहरू गर्न सक्नुहुन्छ भने भिजा लज गर्न सक्नुहुन्न। भिजा लजमेन्टको लागि you have to provide them unconditional offer letter. So offer letter लिइसक्नु भएको छ भने पनि कन्फर्म गर्नुहोस्, हजुरको अफर लेटर कन्डिसनल हो कि अनकन्डिसनल हो। सो अब तपाईँ डिप्लोमा लिडिङ ब्याचलर्स गर्दै हुनुहुन्छ भने तपाईँको ब्याचलर्सको अफर कन्डिसनल हुन्छ, त्यसमा डिप्लोमा लेभल कम्प्लिट नगरेको खण्डमा यो स्टुडेन्टले चाहिँ ब्याचलर्स पढ्न पाउँदैन भनेर लेखेको हुन्छ। सो यो टाइपको कुराहरू कन्फर्म गर्नुहोस् र हजुरले त्यो कन्डिसन मिट गर्न सक्नुहुन्छ भने मात्रै त्यो अफरलाई कन्टिन्यू गर्नुहोस्, नत्र अर्को आफूलाई बेटर लाग्ने अर्को अप्सनमा अप्लाई गरेर हजुरले कन्टिन्यू गर्न सक्नुहुन्छ। सो अफर लेटर एउटा स्टार्टिङ थिङ हो। यसैबाट हजुरको कति टाइममा हजुरले भिजा अप्लाई गरेर सक्नुहुन्छ, कति टाइम चाहिँ हजुरको टाइम फ्रेम लाग्छ, कति कस्ट तिर्ने, कतिको लोन गर्ने, सबै कुराको चाहिँ यही अफर लेटरको बेसमा नै डिसाइड हुने हुनाले यो एकदम इम्पोर्टेन्ट थिङ हो। विदाउट अफर हजुरले अरू प्रोसेसहरू अगाडि बढाउन पनि सक्नुहुन्न। सो अफर लेटर अप्लाई गर्दा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। यो अगाडिको यो भिडियोमा भएको इन्फर्मेसन अनुसार हजुरले कम्प्लिट प्रोसेसहरू पुरा गरेर आफ्नो अफर लेटर झिक्नु। सो यदि कसैलाई कुनै कुराहरू चेक गर्नु छ, केही कन्फ्युजनहरू छ भने कमेन्ट गर्नुहोस्, म त्यसमा रिप्लाई गर्नेछु। Thank you so much.